हेलो नमस्ते सेवारो सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। अन्त सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, हामी सबैजना सन्चै छौँ। बेलुका बेलुका हुँदैछ। अन्त अहिले चाहिँ कति बज्यो भने 6 बजेर कति मिनट, 6 बजेर 6 नै मिनट भइसकेको छ। अनि आज आउनेवाला हुनुहुन्छ माइजू, नेपालबाट आउँदै हुनुहुन्छ यहाँ। अनि माइजूलाई लिन चाहिँ जीवन मामा अनि प्रिन्सा तिनजना चाहिँ गइसके एयरपोर्ट होइन। ठुलो चाहिँ काममा जानुभएको छ, भाइ पनि काममा जानुभएको छ, म चाहिँ काम गर्दैछु भात पकाउने। ल त्यो हेर्दै गर्नु के के पाक्दैछ हाम्रो घरमा माइजू आउने दिन। यो चाहिँ हो लोकल कुखुराको मासु। यहाँ चाहिँ अब लोकल कुखुराको मासु किन्न पनि टाढा जानुपर्छ क्या। यो चाहिँ जीवनले अघि काममा जानुभएको थियो त्यतिखेर नै ल्याउनु भएको। अनि फेरि फ्रेस मासु चाहिँ पाउँदैन क्या यहाँनिर चाहिँ। अब अरू अरू मासु चाहिँ मारेर राखेको मासुहरू चाहिँ पाउँछ नजिकै नजिकै पनि। यो चाहिँ फ्रेस मासु रोजेर छानेर किन्नु पाइन्छ, त्यस्तोबाट ल्याएर आउनुभएको जीवनले। अनि म चाहिँ पकाउँदैछु आज लोकल कुखुराको मासु रस लगाएर खाने भनेर। अन्त अरू पनि पाक्दैछ हाम्रोमा चाहिँ। अनि यो चाहिँ हो चना, पाकिसकेको छ चना। अनि साग पकाउनेवाला छु। उता त कस्तो हेलो भनिरहेको रहेछ क्या अहिले त फेरि। माइजूको ल्यान्डिङ चाहिँ अघि 3 बजे नै हुनुपर्ने, खासमा चाहिँ डिले भएछ, त्यही भएर 6:30 बजीतिर मात्रै आइपुग्ने हुनुभएछ। त्यही भएर ढिलो ढिलो आउँदै हुनुहुन्छ। अनि मैले चाहिँ पोलेको छु सेलरोटी पनि। टाडा, सेलरोटी चाहिँ मैले चामल भिजाएको थिइनँ। अनि यो चाहिँ हो यहाँनिर अगाडि फ्रेडबाट ल्याएको थियो हामीले पिठो, त्यही पिठो अहिले कहिले भिजाएर पोलेको, राम्रो चाहिँ भएन तर पनि खाँदा चाहिँ मिठो छ है। अनि यहाँ चाहिँ welcome cake पनि आइसकेको छ, भरे खोलेर पनि देखाउनेवाला छु म। मासु चाहिँ यत्तिको भइसकेको छ। अब म यहाँ चाहिँ लाउँदैछु प्याज। अघि नै लायो भने चाहिँ प्याज पनि पुरा खरिएर कालो हुन्छ क्या, डढ्छ क्या। अनि त्यही भएर म चाहिँ लास्टमा लाउँछु प्याज चाहिँ। ए एक हातमा मोबाइल छ, एक हातले चलाउँदा अहिले बुढी गएर पोखिने हो कि बिजोग छ त जिन्दगी। तर प्याज लगाएँ, अदुवा लसुनको पेस्ट लगाएँ। अन्त अघिसम्म चाहिँ नछोपिकन पकाएको थिएँ, अब चाहिँ म छोप्नेवाला छु। टाढा मासु चाहिँ यतिको पाकिसकेको छ, कस्तो बाफ आयो। अब टमाटर लगाएर छोपिदिन्छु एकछिन, टमाटर गलोस् भनेर। अनि पनि मैले पनि लगाएँ निधारमा टिक्की अनि चिबिस्टी। यस्तो देखिएको छ। नेपालदेखि आएदेखि टिकै लाउन पाएको थिएन क्या। हिजो अस्ति ठुलो बहिनीलाई पनि टिका ल्याउनु लगाएको थिएँ उता पर जाँदाखेरि, तर यो टिका चाहिँ मजाले अडिँदैन क्या, भागिहाल्छ क्या। नेपालमा किनेको टिकाहरू चाहिँ 2 दिन 3 दिन पनि रहन्थ्यो, फेरि यहाँको त आधी दिन नै रहँदैन। अहिले लगाएको छ एकछिनमा कहाँ जान्छ जान्छ क्या। हेर्दै गर्नुहोला, हाम्रो माइजू आएपछि देखाउँछु ल। मासु चाहिँ यतिको भयो। अब यसमा रस लाउनेवाला। लोकल कुखुराको मासु हो नि त, रस त लाउनु पऱ्यो नि। तर लोकल कुखुराकै मासु भए पनि यहाँको मासु चाहिँ त्यस्तो आहा भन्ने टाइपको मिठो चाहिँ मलाई लाग्दैन है। नेपालमा चाहिँ अब मलाई चाहिँ मनपर्छ होइन, आफ्नो आफ्नो स्वाद पनि होला। मैले चाहिँ तातो पानी तताएर राखेको थिएँ, त्यही नै हालिदिएँ। झन्डै सेलाइ पो सकेछ त हौ पानी त। झोल त टन्नै हालेँ कि क्या हो। It's okay, हामी छौँ पनि धेरैजना। ल यस्तो देखियो। अब यसमा चाहिँ उपरबाट म धनियाँ काटेर हालिदिन्छु। भात मात्रै पकाएर हुन्छ, भाँडा पनि माझ्नु पऱ्यो नि।
यो कुखुरा चाहिँ सिँगै ल्याउनु भएको थियो, अनि त्यत्तिकै थियो। आज पकाउने भनेर मैले चाहिँ माथि डिप फ्रिजबाट झारेको थिएँ, तर जीवनले अर्कै मासु ल्याउनु भयो। अनि अब यो नरम भइरहेको बेलामा यसलाई पनि काटेर चोक्टा चोक्टा पारेर राख्नु पर्यो भनेर डढाइदिएँ अलिअलि। यसको भुत्ला थियो क्या अलिअलि, अनि अलिअलि उखालेर डढाएर अब काट्दैछु। यसलाई काटेर राख्नु पर्यो भनेर, नत्र त डिप फ्रिजमा राख्यो भने फेरि यस्तो दह्रो हुन्छ नि। त्यसका बाजे यो हिजै दिउँसो मैले राखेको डिप फ्रिजदेखि झारेर मुनि। काट्ने रेडी गरेर अनि काट्ने पनि हो। अस्ति नै यो चक्कुले आइसवाला मासु काट्दाखेरि मैले यसको यो दाँतै झारी पठाइदिएँ। यो पनि कस्तो नलाग्ने भइसकेको छ क्या, भुत्ते न भुत्ते भइसकेको छ। त दह्रो छैन, राम्रो नै छैन क्या। कुखुरा चाहिँ नेपालमा हुँदा पनि काट्थेँ मार्थेँ, त्यही भएर मलाई त्यस्तो साह्रो चाहिँ हुन्न। अन्डा भएको कुखुरा पो रहेछ भाइ। कलेजो, मुटु कलेजो पनि रहेछ भाइ। अन्डा पार्दै गरेको रहेछ, अन्डा पनि अलिअलि रहेछ क्या त्यसै। अनि हामीलाई चाहिँ अब नेपालमा हुँदा घरमा कुखुरा बनाउँदाखेरि यो फोक्सो चाहिँ खानु हुँदैन है, फाल्नुपर्छ भन्नुहुन्थ्यो, त्यही सिकेको। अब त्यस्तै त गर्नु होला है। अब यसलाई चाहिँ आगोमा सेकेर ट्याक ट्याक टुकटुक फेरि ग्यासमा एकचोटि सेकाउँछु म यसलाई। यो मुनि ब्लड छ नि त यहाँ, अनि यसलाई सेकाएर मात्रै काट्नेवाला छु। कहाँको ढोका हावाले ढ्याक ढ्याक गर्दैछ क्या मेरो आज। ल है त। यो कुखुराको छाला मासु सम्झिँदा चाहिँ मलाई मम्मीको याद आउँछ क्या। मम्मी भन्दा पनि सासु आमा, सासु मम्मीको याद आउँछ क्या। मम्मीलाई चाहिँ छाला मन पर्थ्यो, अनि जहिले पनि जीवनले भन्नुहुन्छ क्या छाला खाएको बेलामा, ए ल आमालाई सम्झिँदै खाऊ भन्दै। अनि मासु काट्दा छाला थियो भने चाहिँ मलाई मम्मीको याद आउँछ क्या। यता घरमा माइतीको मम्मीलाई चाहिँ यस्तै मनपर्छ भन्ने छैन, जस्तो पनि खानुहुन्छ प्रायः। अनि यो मुनिको चाहिँ ढुङ्गा जस्तो छ, यहाँ उपरमा अचानो राखेर काट्ने भन्नुहुन्छ। अचानो चाहिँ छैन, म यही राखेर ड्याङ्की ड्याङ काटिदिन्छु सधैँ नि मासु। अब अरूले पनि यहीँ काटेको देखेर म नि यहीँ काटिदिन्छु मासु चाहिँ। अनि यो पखेटाको यस्तो टुप्पीहरू पनि खानु हुँदैन भन्नुहुन्थ्यो पहिला पहिला मम्मी बुवाहरूले, त्यही भएर यस्तो यो टुप्पी टुप्पी पनि फालिदिन्छु। ठ्याक्क जीवनको फोन आयो त हौ, एकछिन। जीवनले फोन गर्नुभएको रहेछ मलाई काम आउनुलाई, लोक बाजे तल मुनि आउनुभएको रहेछ यहाँ, चिठी झारिदेऊ है भनेर। अब म त यस्तो काम गर्दैछु, अब कसरी चिठी झारिदिनु भाइ, त्यही भएर बरु बाजेलाई नै माथि पठाउनु न भन्दै भनेको। बाजे पनि गाडी लिएर आउनु साह्रै छ, पार्किङ पाउनै साह्रो हुन्छ यहाँ चाहिँ फेरि। त्यही भएर खै बाजे के गर्नुहुन्छ, आउनुहुन्छ कि नै है त साथीहरू। कुखुराको फिला। मासु कटाइ त मरद छ नि, अन्डा पनि पार्नु आँटेको रहेछ क्या। अन्त बाजे चाहिँ आएर पनि चिठी लगेर पनि गइसक्नुभयो। एकछिन बसेर जानु न त भन्नु पनि, अब गाडी यहीँनिर त्यहाँ अगाडि पिलिक पिलिक पारेर आउनुभएको रहेछ। त्यहाँ धेरै बेर राख्न पनि दिँदैन, अहिले पछाडिबाट ठुलो गाडी आयो भने कराएको कराएकै गर्छ, त्यही भएर बाजे पनि गइहाल्नुभयो। अन्त माइजूहरू पनि ल्यान्ड गरिसक्नु भयो अरे, लगेजहरू कुरेर बस्नु भएको छ अरे। अब त्यहाँबाट आधी घन्टा 45 मिनटमा चाहिँ आइपुग्नुहुन्छ बाहिर निस्केपछि चाहिँ। म चाहिँ घरबुढी हो क्या, जहिले पनि खाना बनाउने बस्ने पारो छ नि। अन्त मैले चाहिँ मासु काटिसकेँ। यो टाउको चाहिँ अब धोएर पखालेर यो यिनीहरू सबै फालेर बनाउनुपर्छ, अनि मात्रै रेडी हुन्छ। अरूले चाहिँ कसरी बनाउनुहुन्छ, म चाहिँ यो भित्रको उसको त्यो यस्तो आँ गरेर निल्ने भाग चाहिँ सबै निकालेर फालिदिन्छु यसरी, अनि मात्रै मलाई चाहिँ मनपर्छ। खासमा चाहिँ हामी टाउको चाहिँ त्यति खाँदैनौँ, तर कोही कोहीले खानुभयो भने खाइहाल्नुहुन्छ भनेर मात्रै हो। म त अब पहिला गाउँमा त झन् फाली पो दिन्थेँ, अब पापा पनि नखानुहुने, हामी पनि कसैलाई मन पर्दैन थियो। यहाँ चाहिँ भाइले खानुहुन्छ, भाइ र मामाले खानुहुन्छ होला सायद, जीवनले पनि खानुहुन्न होला। यस्तरी यो सफा गरेपछि मात्रै मलाई चाहिँ आहा जस्तो लाग्छ। यसको फुचुना पनि काटेर फाल्ने हो। यसको आँखा निकालेर फालिदिने, गिदी निकालेर फालिदिने, अनि मात्रै हाल्ने। मलाई चाहिँ मनै पर्दैन यसको आँखा। यत्रो यत्रो हेरिरहेछ। प्रिन्सालाई देखाउँछु है, यस्तो गरेर कुखुराको आँखा निकालेर डराउँछ क्या नानी त। फाइनली रेडी, मासु पनि रेडी। अब यो चाहिँ यतिकै राख्ने भोलिलाई। अन्त मलाई चाहिँ अल्छी लाग्छ नि त, अल्छी लाग्दा चाहिँ यस्तो काम पनि गर्छु म चाहिँ। हाम्रो बहिनी पनि आइपुग्नु भयो जस्तो छ है, अब चाहिँ घडाकुडु गर्दै हुनुहुन्छ। जवानहरू चाहिँ आइपुग्नु भएको छैन, अनि म चाहिँ काम सकेर।
लगाएको तर ऊ भयो क्या।
के हो?
यो चाहिँ हाम्रो मामाको तर्फबाट माइजूलाई welcome.
ल, मेरो पनि।
केक माइजू आइसक्नु भएको छ फाइनल्ली।
मेरो पनि फोनमा तपाईँको खिच्नु भयो भने हुन्छ तपाईँकोमा।
माइजू हुनुहुन्छ यहाँ, मामा पनि साथमा।
मेरो त त्यता त्यता छ।
हो।
के हो नि? ल ल ल।
Thank you सबैजनालाई। हाम्रो चाहिँ लेखेको छैन ल।
लेखेको छैन।
अर्डर गरेको खै टाइम लाग्छ।
म फोटो खिच्ने अब त। हुन्छ हुन्छ, thank you.
त्यो राख्नु न, अहिले फेरि केक प्याक गरेर राख्नु पर्यो नि त।
गर्दा निस्किन्छ कि भनेर।
दुई दुईवटा केक भयो।
केक त यही स्पेसल।
दुइटा पो हालिदिएँ, हालिदिएँ भनेको थिएँ मैले। निस्क्यो क्या यहाँ प्याक।
Welcome गर्दै माइजू र मामालाई, मामालाई 2 महिना अगाडि, अहिले चाहिँ फाइनल्ली माइजूलाई नै welcome गर्दै।
अब मामा र माइजूसँगै हुनुभयो, तपाईँहरूलाई नै कङ्ग्रेचुलेसन।
एउटाले ह्याप्पी बर्थडे भन्दैछ यहाँ फेरि।
Welcome to US.
USA माइजू।
होइन, welcome to USA my बोजूलाई भन्नु।
निकाल्नुपर्छ।
सक्यो।
यसले फायरले गर्दा नि।
हल्ला गरे यति यति धुवाले पनि के भएको अचम्म।
अहिले आउँछ है।
फेरि आउँदैन, आफै आउँछ जस्तो लाग्यो।
एक धुवा जान नदिने हो क्या। यसो हम्काउँ न, धुवा गयो क्या त्यहाँ।
छ्या।
हालेको नि त, त्यही भएर हुँदैन।
स्लाइड गरेर झिकेरै छिटो गर्नु पर्छ।
ल ल, कङ्ग्रेचुलेसन।
हाम्रो केक पनि काट्नु।
ए, आउँदै खान्छु।
ह्याप्पी बर्थडे टु मोना भन्दैछ एउटा।
ह्याप्पी बर्थडे होइन, welcome to Mona बोजू भन्नु।
प्रिन्सा नि गएर आएको नि हो बोजूलाई लिनु होइन?
प्रिन्सा आऊ, प्रिन्सालाई सुरुमा खुवाउनु पऱ्यो। प्रिन्सा कम।
लु।
आऊ, यहाँ आऊ त। Thank you. हुन्छ, अब बाँधिदिनु न त केक।
होइन, म नि खुवाइदिन्छु।
यही भान्जा।
हो, यहाँ अलिकति हुन्छ। ल, माइजूलाई तपाईँलाई welcome छ यहाँ अब।
जानु लु।
मामालाई खुवाइदिनु।
आफ्टर लङ टाइम पछि तपाईँले सँगै हुनुभयो। हुन्छ, खाना आज चाहिँ केही हुँदैन, खाँदैन। ल, सँगै हुनुभयो अब।
हुन्छ।
लु, भाउ जानु तपाईँ।
हाम्रो यात्रा सुरु भयो होइन, मामा र माइजूको नि।
अब पो सुरु भयो त। अमेरिकन लाइफ चाहिँ अब चाहिँ सुरु भयो।
हो, त्यहाँ।
Welcome छ। मामा, मामा थोरै खानु।
होइन, के
सबै खाँदा हुन्छ।
सबैले खानु आज।
आज के हो?
हुन्छ, म एक केक बाँडिदिन्छु ल।
केक वेलकमको न्युमा केक खाने।
मामाले चाहिँ कहाँबाट ल्याउनु भयो केक?
किन चाहियो क्या?
यहाँ छ नि।
होइन, लेखेको छ र नि।
मामा त खतरा हो नि त अनि।
होइन, यो सिटाउनु छैन यहाँ?
सिटाउने र नि।
त्यहाँभित्र छ नि।
त्यहाँ ल्याइदिन्छ त्यहाँबाट।
ए।
पेरिस कि के के अरे, ऊ त्यही भन्छ।
यो चाहिँ के हो?
त्यही भएर अनि बिग्रेको।
होइन, भान्जीले साँच्चै कहाँबाट ल्याउनु भयो?
मिठो भान्जी।
पेरिस।
मेनाटन।
चक्लेट होला।
38, 30तिर।
फेमस हो नि त।
विक्रमको बर्थडेमा यही काट्नु भएको थियो नि।
80 सेकेन्डमा नि छ, तर
काट्नु चाहिँ अलिक केही काट्ने काट्नु।
फेमस केक बेकरी हो नि त।
ए, यहाँ छ ए।
त्यो कहाँ छ अरे साँच्चै?
ऊ 80 सेकेन्डमा पनि छ।
80 सेकेन्डमा नि
तर यो मैले उता मेनाटनबाटै ल्याएको।
80 सेकेन्डमा कहाँनिर भने।
टार्गेटको अगाडि नि मामा। टार्गेट भन्नु अलिकति।
उनीहरूको नि यो चाहिँ खतरा बनाएको रहेछ त।
अनि
चक्लेट होइन?
Hello, good morning. Good morning भइसकेको छ फेरि होइन, रातिदेखि। हिजो चाहिँ हामी खानासाना खाएर अब सबै कलेजमा एकछिन गफ गऱ्यौँ, बस्यौँ अनि सुत्यौँ। अहिले चाहिँ म नानी स्कुल पुऱ्याएर पनि आइसकेको, खाना बनाउँदैछु। अनि मामा माइजूहरूको सामान चाहिँ कोठामा सार्नेवाला। अनि आज चाहिँ म पकाउँदैछु हिजो काटेको मासु। यो चाहिँ मामा माइजूले ल्याइदिनु भएको। मलाई चाहिँ यसको नाम चाहिँ थाहा छैन है, के पाते हो भन्दै हुनुहुन्थ्यो माइजूले। चाँदीको कानमा लाउने। अन्त मामा र माइजूलाई धन्यवाद, स्पेसल्ली धन्यवाद चाहिँ मैले हिजै भनिसकेँ। कस्तो राम्रो छ पिङ्क कलरको, लाएर देखाउँछु ल। यो चाहिँ यस्तो देखियो, यो सुल्टो छ कि उल्टो छ हौ? अन्त आजको भिडियो चाहिँ लामो नै भइसक्यो होला, यतिमै टुङ्ग्याउँछु। Thanks for watching, tata bye bye भन्दा नेक्स्ट भिडियोमा भेटौँला है त।